बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। कुराकानीका शिष्टाचारहरू। कुराकानी गर्नु इस्लाममा मनाही छैन, बरु कुराकानी गर्ने तर त्यसको दायरा जुन इस्लामले कायम गरेको छ अथवा मुखबाट कुनै यस्तो शब्द बोलेर यस्तो शब्द नबोल्ने जसबाट अरू कसैलाई दुःख हुन्छ वा त्यो बोलेको शब्द आफूमाथि नै अभिशाप होस्, यस्तो शब्द बोल्नु हुँदैन। बोल्नु कुरा एकअर्कासँग बसेर कुराकानी गर्नु, एकअर्कालाई राम्रो कुराको उपदेश दिनु र नराम्रोबाट बोलेर रोक्नु, यो चाहिँ इस्लामको आदेश पनि हो। र अल्लाहको ठुलो कृपा हो कि अल्लाहले हामीलाई मानव सृष्टिलाई विशेष रूपले यस्तो बुद्धि र कुरा गर्ने शक्ति प्रदान गर्नुभएको छ कि जुन अन्य अरू प्राणीहरूलाई प्रदान गर्नुभएको छैन, अरू सृष्टिलाई प्रदान गर्नुभएको छैन। त आदरणीय दर्शकवृन्द, अल्लाहको यो उपकार जुन हामीमाथि छ यसको राम्रो उपयोग हुनुपर्छ र राम्रो ठाउँमा उपयोग गर्ने अल्लाहले आदेश र रसुल सल्लल्लाहु अलैहि वसल्लमले पनि आदेश दिनुभएको छ। र कुराकानीका शिष्टाचारहरूको आजको जुन श्रृङ्खला लिएर म तपाईँ बीच, आजको जुन अङ्क श्रृङ्खलाको यो अङ्क जुन लिएर म तपाईँ बीच उपस्थित भएको छु, त्यो हो शीर्षक हो यसको कि कसैले गरिरहेको कुरा नकाट्नु। कुराकानी गर्नुको शिष्टाचार, कुराकानीका शिष्टाचारहरूमध्ये एउटा यो शिष्टाचार हो कि कोही यदि कुरा गरिरहेको छ भने त्यसले गरिरहेको कुरालाई बीचमा गएर नकाट्नु, आफूले कुरा गरेर नकाट्नु। किन? किनकि कुरा काट्नु हुँदैन। शिष्टाचार, कुराकानीका शिष्टाचार मध्ये यो हो कि कसैले मानिसहरूले कुरा गरिरहेका छन् वा कसैले कुरा गरिरहेको छ भने त्यसको कुरा नकाट्नु, आफ्नो कुरा त्यसैमा बिचमा गएर नहालिदिनु। किनकि यसले चाहिँ कुराकानी जारी राख्नमा सुन्ने मानिसहरू जुन हुन्छन्, जसले एउटा वक्ताले जुन बोलिरहेको हुन्छन् अनि उहाँको अगाडि जुन श्रोताहरू हुन्छन्, सुन्नेहरू हुन्छन्, त बीचमा यदि कुरा काटियो भने सुन्नेहरूलाई पनि रिस उठ्छ। कुरा गर्नेलाई त कुरा चाहिँ रिस उठ्छ उठ्छ, तर सुन्नेहरूलाई पनि रिस उठ्छ, किनकि उनीहरू जुन कुरा वक्ताबाट सुनिरहेका छन् त्यो कुरा सुन्नमा उत्सुक हुन्छन् र तिनीहरूको उत्सुकतामा कसैले चोट पुर्यायो भने उनीहरूलाई दुःख लाग्छ र दुःख लागेकोमा रिस उठ्छ। अनि त्यसैले कुराकानीका को महत्त्वपूर्ण एउटा शिष्टाचारहरूमध्ये एउटा महत्त्वपूर्ण शिष्टाचार हो कि कुरा भइरहँदा, कसैले कुरा गरिरहँदा तपाईँले चाहिँ गएर त्यसको कुरा नकाट्नु, कुरा काट्नु हुँदैन। यसै विषयमा चाहिँ एउटा यो हदिस पनि छ। हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि चाहिँ यस प्रति जुन उपदेश दिनुभएको छ यो हदिसले बुझ्न सकिन्छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मानिसहरू बीच, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम मानिसहरू बीच बसेर कुरा गरिराख्नु भएको थियो कि यसै बीच चाहिँ एउटा गाउँले व्यक्ति, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एउटा सभामा बस्नु भएको थियो, सहाबाहरूसँग कुरा गरिराख्नु भएको थियो कि एउटा गाउँले व्यक्ति, हैन, एउटा गाउँले व्यक्ति यसै बीच आयो र आएर उसले चाहिँ पसेर प्रश्न सोधिहाल्यो। आयो र त्यसले चाहिँ के भन्यो, आएर उसले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्न थाल्यो, प्रश्न गर्न थाल्यो र प्रश्न गर्यो, मत साआ, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, महाप्रलय कहिले आउँछ, अर्थात् कहिले घटित हुनेछ, कयामत कहिले घटित हुनेछ, प्रश्न गरिहाल्यो।
केही न दायाँ न बायाँ न केही बस्ने केही होइन। गाउँले व्यक्ति आयो अनि नबी सल्लल्लाहु अलैहि वसल्लम सहाबाहरूसँग कुनै विषयमा कुरा गरिराख्नु भएको छ भने उसले आएर बिचैमा आफ्नो प्रश्न चाहिँ लगाइदियो कि हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, महाप्रलय कहिले आउँछ? अल्लाहको नबी फमदा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युहद्दिस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो कुरा चाहिँ कुरा गर्न व्यस्त रहनुभयो, जारी राख्नुभयो। त्यसले गरेको प्रश्नको उत्तर त्यही चाहिँ दिनु भएन। फकाला बादुल कौम, सभामा बसेका केही मानिसहरूले भने, समिआ माकाल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसले गरेको प्रश्न सुन्नुभयो तर त्यसले गरेको प्रश्न मन पराउनु भएन, त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लम त्यतातिर ध्यानै दिनु भएन। र केही मानिसहरूले के भन्न थाले, ला बल लम यसमा, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसले गरेको प्रश्नै सुन्नु भएन, त्यसैले गर्दा जवाफ दिनु भएन। अब यसै बीच चाहिँ सहाबाहरू पनि कुरा गरिरहेका थिए र बुझिरहेका थिए। हत्ता इजा कदा हदीसा, जब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो कुरा सहाबाहरूसँग गरिरहेको कुरा जब पुरा गरिहाल्नुभयो त भन्नुभयो, ऐन अस्साइल अनिस्साआ, भन्नुहुन्छ अबु हुरैरा रज़ियल्लाहु ताआला अन्हु कि मेरो विचारमा उहाँले यसरी भन्नुभएको थियो कि ऐन अस्साइल अनिस्साआ, कि महाप्रलय घटित हुने बारे प्रश्न गर्ने व्यक्ति कहाँ छ, कहाँ छ व्यक्ति त्यो जसले आएर प्रश्न गरेको थियो। काल उसले भन्यो, हा अना या रसुलल्लाह, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, म यहाँ छु, मैले नै प्रश्न गरेको हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तब त्यस गाउँले व्यक्तिले अर्थात् सहाबीले गरेको प्रश्नको उत्तर दिनुभयो। भन्नुभयो, फइजा जुय्यातिल अमाना फन्तजिरिस साआ, हेर जब यस संसारबाट इमानदारी दुनिया इमानदारी र भरोसा समाप्त भइहाल्छ भने क्यामत घटित हुनुको प्रतीक्षा गर। जब यस दुनिया र यस संसारबाट अमानत अर्थात् चाहिँ भरोसा इमानदारी जब उठिहाल्छ, जब यो समाप्त भइहाल्छ, कसैमा इमानदारी र भरोसा हुँदै हुँदैन, त्यतिखेर भन्नुभयो कि त्यहाँ चाहिँ महाप्रलय घटित हुनेछ र कयामत आउँछ, त्यति बेलसम्म प्रतीक्षा। फन्तदिर साआ, तब अब यो जानिहाल कि अब कयामत नै आउँछ, महाप्रलय नै घट्छ, घटित हुन्छ। काल फेरि त्यो गाउँलेले फेरि प्रश्न चाहिँ दोहोऱ्यायो यो भनेर, कैफ इदाअतुहा, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, इमानदारी र भरोसा कसरी समाप्त हुन्छ अथवा त्यसको समाप्त हुनुको अर्थ के रहेको छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजा उस्सिदल अमरु इला गैरि अहलि फन्तजिरिस साआ, कि जब कुनै मामिला र शासन र लिडिङ भनौँ होइन, शासन प्रशासन चाहिँ अयोग्य व्यक्तिलाई सुम्पिदिइन्छ, अयोग्य व्यक्तिलाई जसलाई कुनै थाहा हुँदैन त्यसलाई, अर्थात् कुनै पनि प्रकारको, त्यसैले गर्दा धर्मविदहरूले भनेका छन् कि कुनै पनि अयोग्यलाई कुनै पद दिनु यो चाहिँ यस हदिसको तात्पर्य हो। त्यसले गर्दा जो जुन कुराको योग्य छ त्यसैलाई त्यो दिनुपर्छ, अन्यथा बिगार हुन्छ, अन्यथा प्रलय हुन्छ भनेर भनिएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा उस्सिदल अमरु इला गैरि अहली फन्तजिरिस साआ, कि जब प्रशासन अयोग्य व्यक्तिलाई सुम्पिदिइन्छ भने महाप्रलय घटित हुनुको प्रतीक्षा गर। यो नै हो इमानदारी र भरोसा यस दुनियाँबाट समाप्त हुनुको अर्थ। आदरणीय दर्शकवृन्द, यस हदिसमा प्रष्ट रूपले बुझ्न सकिन्छ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कुरा सहाबाहरूसँग बसेर कुरा सभामा गरिरहनु भएको थियो। गाउँले व्यक्ति आयो अनि केही पनि कुराको चुर नबुझिकन चाहिँ कुरोको चुरो चाहिँ नबुझेर आएर चाहिँ त्यसले आफ्नो बिचैमा आएर कुरा काट्यो र प्रश्न सोध्यो कि कयामत कहिले आउँछ।
अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसैले गर्दा सहाबीले गरे, त्यो गाउँले सहाबीले गरेको प्रश्नको उत्तर चाहिँ फर्काउनु भएन, आफ्नो कुरा जारी राख्नुभयो। यहाँसम्म कि जब पुरा गरिहाल्नुभयो त्यसपछि बल्ल उसले गरेको प्रश्नको उत्तर नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभयो। भन्नाले त्यसले चाहिँ आएर यो कुरा काट्नु यसैलाई भनिन्छ, जुन शिष्टाचार के अरे कुराकानी गर्नु कुराकानीका शिष्टाचारहरूको विपरीत हो। यो शिष्टाचार होइन। गएर राम्रोसँग पहिला जो कुरा भइरहेको छ त्यो कुरा समाप्त हुन दिनुहोस्, त्यसपछि तपाईँले आफ्नो कुरा राख्नुहोस्। वा तपाईँले कसैले चाहिँ आमन्त्रित गर्यो कि अब तपाईँ कुरा गर्नुहोस् भने त्यहाँ कुरा गर्नुहोस्, न त भइरहेको कुरा बिचमा गएर काट्नु यो चाहिँ शिष्टाचार होइन, यस्तो गर्नु पनि हुँदैन। र यसै सन्दर्भमा यो चाहिँ यसै सन्दर्भमा तर्जुमानुल कुरआन अर्थात् कुरआनको तर्जुमान अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाको भनाइलाई पनि लिन सकिन्छ। उहाँले अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाले इक्रमा बिन अबू जहललाई भन्नुभएको थियो। के भन्नुभयो? हद्दिसिन नासा कुल्लु जुम्आतिन मर्रा, कि हेर्नुस्, इक्रमालाई भन्नुभयो अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु अन्हुमाले भन्नुभयो कि हप्तामा प्रत्येक जुमाको दिन मात्र एक पटक मानिसहरूलाई उपदेश दिनुस्, दिनका कुराहरू उपदेश दिनुस्, बताउनुस्। फैन अबैत फमर्रतैन, यदि यो हुन्न भने, यो गर्नुहुन्न अथवा यसमा तपाईँ तयार हुनुहुन्न भने दुई पटक गरिहाल्नुहोस् एक हप्तामा। अनि यो भन्दा पनि बढी चाहनुहुन्छ भने तीन पटक गरिहाल्नुहोस्। वाला तुमिल्लन्नास हाजा अल कुरआन, तर यो कुरआनले मानिसहरूलाई दिक्क नपार्नु, दिनदिनै पटक पटक गएर त्यही कुरा नगर्नु, तिनीहरूलाई दिक्क हुन्छ हैन। उहाँले भन्नुभयो कि एक पटक धेरै हुन्छ, यदि अझै चाहियो तपाईँलाई भने दुई पटक गरिहाल्नु, हप्तामा तीन पटक गरिहाल्नुहोस्, तर दिनदिनै नगर्नुहोस्। फेरि भन्नुभयो वाला उल्फयन्नक तातिल कौम वहुम फी हदीथिम मिन हदीथिहिम फतकुस्सु अलैहिम फतक्तउ अलैहिम हदीथहुम फतुमिल्लुहुम। भन्नुभयो कि म यो चाहँदैन र चाहिँ यस्तो पनि नहोस्, भन्नुभयो कि यस्तो पनि नहोस् कि तपाईँ मानिसहरूमाझ जानुस्, तिनीहरू कुरा गरिरहेका छन्, तपाईँ गएर आफ्नो कुरा त्यहाँ गर्न थाल्नुहोस् र आफ्नो कुरा भन्न लाग्नुहोस्, जाने बित्तिकै यस्तो पनि नगर्नुहोस्। वलाकिन अनसित फैजा अमरुक फहद्दिथुम वहुम यस्तहुन, तिनीहरू आफ्नो कुरा गरेर तिनीहरूमा भइरहेको कुरालाई गएर तिनीहरूको कुरा नकाट्नुहोस्। जानुस्, कुरा गर्नु छ भने पहिला गएर चुप लागि बस्नुहोस्। जब तपाईँलाई उनीहरूले कुरा गर्न अनुमति दिन्छन्, आमन्त्रित गर्छन् तपाईँले कुरा गर्नलाई, त त्यसपछि तपाईँले आफ्नो कुरा उनीहरूलाई गर्नुहोस्, उनीहरू समक्ष राख्नुहोस्, अर्थात् उपदेश दिनुहोस्, अल्लाह र उनको रसुलले भनेको कुरा उनीहरूलाई पनि सुनाउनुहोस्। केही छैन, तर तिनीहरू कुरा गरिरहेका छन्, तपाईँ गएर आफ्नो कुरा अल्लाहले भन्नुभएको छ, रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ नगर्न थाल्छ, तिनीहरूको कुरा नकाट्नुहोस्, गएर चुप लाग्नुहोस्, प्रतीक्षा गर्नुहोस्। उनीहरूले यदि भन्छन् कि तपाईँ अब कुरा गर्नुहोस्, के गर्नलाई आउनुभएको छ भन्नुहोस् भने आफ्नो उपदेश दिनुहोस्, राख्नुहोस्, नभए चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तिनीहरूको कुरा नकाट्नुहोस्, कुरा काटेर तिनीहरूलाई दिक्क नबनाउनुहोस् र बारम्बार त्यही कुरा तिनीहरूको अगाडि राखेर पनि दिक्क नबनाउनुहोस्। आदरणीय दर्शकवृन्द, यो हो चाहिँ कुराकानीका शिष्टाचारहरूमध्ये महत्त्वपूर्ण शिष्टाचार, जुन धेरैले चाहिँ यसको पालना देखा पर्छ कि गर्दैनन्। हामीले गर्नुपर्छ, भइरहेको कुरा बिचमा गएर आफ्नो कुरा राख्नु हुँदैन र यसै प्रकार पटक पटक गएर एउटै कुरा भन्नु पनि हुँदैन, दिक्क तिनीहरूलाई लाग्छ अनि तिनीहरू विवश भएर त्यहाँबाट भाग्न थाल्छन् भने यस्तो नहोस्। यो शिष्टाचार हो कुराकानीको। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिएको निर्देशन अनुसार कुराकानीका शिष्टाचारहरू जुन छन् त्यो चाहिँ हामीले अपनाउने साहस हामीलाई तौफिक प्रदान गरून् र अरूको कुरा काटेर कसैलाई दुःख पुर्याउनबाट हामीलाई जोग्ने र बच्ने साहस र तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।